सभामा प्रतिनिधित्व गरिसक्नु भएको छ, फेरि अहिले दोस्रो पटक चाहिँ तपाईँले मनोनयन दर्ता गर्नुभएको छ। पहिलोचोटि तपाईँ निर्वाचित हुँदाखेरि चाहिँ त्यस्तो के तपाईँले चाहिँ अब काम गर्नुभयो जसले गर्दाखेरि चाहिँ फेरि यो पटक तपाईँलाई भोट चाहिँ जनताले दिन्छन् भन्ने तपाईँलाई लाग्छ?
म निर्वाचित भएपछि पहिलो काम के गरेँ भने सांसदले के काम गर्नुपर्दो रहेछ, संसारभरका सांसद र संसदको दायित्व के हुँदो रहेछ भनेर सबभन्दा पहिला त त्यसको अध्ययन गरेँ। अध्ययन गर्दा सांसद भनेको खासमा विधायकी काम, अझ सरल भाषामा सबैले बुझ्ने गरी भन्ने हो भने कानुन निर्माणको काम चाहिँ त्यसको मुख्य काम रहेछ। अर्को काम भनेको तल तल भुइँतलाका आवाजहरूलाई संसदमा घन्काउने र कार्यपालिकालाई अर्थात् सरकारलाई चाहिँ त्यो कार्यान्वयन गर्न बाध्य पार्ने चाहिँ संसदको काम हुँदो रहेछ। मलाई लाग्दछ 33 महिना म सांसद भएर संसदमा रहिरहँदा संसदलाई जीवन्त बनाउने, तल तल भुइँ मान्छेका चाहिँ विषयहरूलाई राष्ट्रिय मुद्दा बनाउने, राष्ट्रिय आवाज बनाउने, कार्यपालिका र सरकारलाई चाहिँ काम गर्नका लागि बाध्य बनाउने प्रमुख काम गरे। दोस्रो, आफ्नो निर्वाचन क्षेत्रका विकास निर्माणका मुख्य कुराहरू थिए। पहिलो तातोपानी नाकाका बारेमा थियो, जुरेको चाहिँ पीडितहरूले राहत पाउने कुराहरू थिए, अरू सडक पूर्वाधार, पुल लगायतका चाहिँ विकास निर्माणका कुरा थिए। यसरी हेर्दा तातोपानी नाका म हर हालतमा म एक्लैले सक्दिनँ, मेरो पार्टीका चाहिँ नेता प्रचण्डको समेत साथ लिएर गर्छु भनेको थिएँ र 3 पटक त कमरेड प्रचण्डले सी जिनपिङलाई हाम्रै अगाडिबाट टेलिफोनमा कुरा गर्नुभयो भन्दा राजनैतिक र कूटनैतिक पहल कदमीका माध्यमबाट तातोपानी नाका सञ्चालन गरे। जुरे पीडितहरूको 6 महिनाभित्रमा खोल्छु भनेको थिएँ, 4 महिनामा प्रत्येक पीडितहरूको खाता खोलेर घर घरमा खातामा मैले पैसा ल्याएर त्यो राहत वितरण गरेँ। बन्देउदेखि अहिले तपाईँ जानुभयो भने जुरेसम्मको चाहिँ सडक खण्ड लथालिङ्ग जस्तो थियो, त्यो निर्माण भएको सालदेखि अहिलेसम्म स्तर उन्नति भएको रहन्छ। अहिले त्यहाँ 40 करोडको बजेटको व्यवस्था गरेर स्तर उन्नति भइराखेको छ। बारबिसे खोर्सानीबारीदेखि लिपिङसम्मको सडक चाहिँ 3 अरबको बजेट व्यवस्थापन गरेर त्यो ठेक्का लागेको छ, अब काम सुरु भएको छ। इको पहिरोले यति धेरै ठुलो दुःख दिएको छ, अहिले हामीले नयाँ प्रविधिसहितको डिपिआर बनाएर सिङ्गो गाउँको रक्षा पनि गर्ने, त्यो पहिरोको रोकथाम नि गर्ने गरिकन चाहिँ बजेट व्यवस्था भएर भर्खर ठेक्का खोलेको छ, त्यो ठेक्का लाग्ने चरणमा छ। बलेपी जलबिरे तेम्माथान सहायक राष्ट्रिय राजमार्ग, बाह्रबिसे बाहुन गाउँ बुधेपा हुँदै कालिन्चोक, सिक्रेबाट 21 किलो वाफल हुँदै ठोकरपा निक्लेर सुकुटेसम्मको सडक, त्यस पछाडि यता घुमथाङबाट भैरवकुण्डसम्म जाने सडक लगायतका यी सडकहरूमा चाहिँ बजेटको प्रबन्ध गरेर काम भटाभट भइराखेको छ। एक दर्जन बाटो र पुलहरू चाहिँ कतिपय निर्माण कम्पनीको गल्तीका कारण, कतिपय सरकारी चाहिँ मुआब्जा र अरू जटिलताका कारण अड्केर यो चाहिँ क्रोनिक भएर बसेको लथालिङ्ग जस्तो थियो, त्यसलाई हामीले रेस्क्यु गऱ्यौँ। अहिले पनि अब हामीले अलि जोड गर्न पर्ने एउटा भनेको सुनकोसीबाट पिस्करसम्म जाने सडक चाहिँ प्रदेश सरकारको बजेट हो, त्यो अझै निर्माण कम्पनीले प्रभावकारी काम गरेको छैन, त्यसलाई हामीले खबरदारी गरिराखेका छौँ। यसरी हेर्दा सडक पूर्वाधार र विकास निर्माणका क्षेत्रमा चाहिँ क्रोनिक भएकाहरूको रेस्क्यु गर्ने काम, नयाँ परियोजनाहरूको सुरुवात गरिएको छ र त्यो भटाभट काममा छ र परिणाम आउने चरणमा छ भन्दा यसरी हेर्दा मैले थालनी गरेका कामहरूको निरन्तरतासहित सम्पन्न गर्ने र थप अरू केही कामहरूको पनि घोषणा गरेर त्यसलाई चाहिँ सम्पन्न गर्ने सोचेको छु। यसरी हेर्दा क्षेत्रका विकास निर्माणका कामहरूको चाहिँ निरन्तरतामा छन्, सम्पन्न गर्ने, फेरि पनि भुइँ मान्छेका तलका आवाजहरूलाई संसदमा ल्याएर जीवन्त बनाउने, कानुन निर्माणमा सक्रियतापूर्वक भूमिका खेल्ने उद्देश्य र सोचाइका साथ फेरि पनि जनताको सेवा गर्ने उद्देश्यका साथ मैले एउटै कार्यकालमा दोस्रो पटक मनोनयन दर्ता सम्पन्न गरेको छु।
आइहाल्नु।
कहाँ?